हेलो, गुड मर्निङ सबैजनालाई। आज हामी जाँदैछौँ घुम्नलाई। 2 गते नयाँ सालमा त घुमिएन, तर अहिले चाहिँ घुम्न गइरहेछौँ कुलेखानी, हेटौडा, पर्सा पनि घुम्छौँ कि पर्सा भाटला फेरि चाहिँ थाहा छैन। अहिले एकछिनमा अब कुरा हुँदैछ हाम्रो, को को जानुभएको छैन। अहिले एकछिनमा तपाईँहरूलाई म स्टेडियम राख्नेछु। ल सिउ। ल यहाँ हनुमान मन्दिर रहेछ होइन।
मेरो भक्त हो त त्यो मुला त यार।
ओहो, ठुलो स्ट्याचु त रहेछ।
अन्त दिदीलाई देऊ न त्यसको।
ओहो हो, एकदमै ठुलो स्ट्याचु। सर हाम्रो टिकटक बनाउँदै हुनुहुन्छ।
बाबा एकछिन झ्याल खोल्नु न।
हामी हेटौडा आइपुगिसकेका छौँ।
खुलै छ त झ्याल।
कस्तो अँध्यारो भयो क्या झ्याल ल्याएर।
अब हामी स्मारक, शहीद स्मारकतिर लाग्दैछौँ।
झ्याल भयो भने भित्र चिसो आइहाल्छ नि
के खोज्न के अँध्यारो भयो तिमीलाई?
गर्मी भयो।
उज्यालो चाहियो कि त्यही भएर।
गऱ्यो भने चिसो।
बत्ती बालिदिउँ ल।
झ्याल ल्याएर अँध्यारो।
झ्याल लाएर अँध्यारो भएर कस्तो चस्मा हो झ्याल त, सिधै सेतो चस्मा हो। हेर यो चाहिँ हाम्रो यहाँको मान्छे चलाउने ठाउँ यहाँ ऊ त्यहाँ ऊ त्यो त्यो
मम्मी, स्मारक कहाँ हो?
यो रातिको होला होइन?
यो
ऊ त्यो छ नि त्यो मान्छेहरूको लागि त्यहाँभित्र हालिदिने अनि त्यो दाउरा, किनभने दाउरावाला यो भट्टीवाला।
ए यो इलेक्ट्रिकवाला हो? ए ए त्यो ऊ त्यो गोलोभित्र मान्छे हालिदिने, तलबाट आगो लाउने।
ए भट्टीवाला, ए
ए
भट्टीवाला अनि धुवा सिधै माथि धुवा हेर्नु कहाँ पुग्छ। प्रदूषण भट्टी तर प्रदूषण दाउरा कम लाग्छ कि यसमा। माथि के रहेछ यो?
बुद्ध मन्दिर
बुद्ध मन्दिरै होला।
उपा दादाको भ्लग भइरहेछ त्यहाँ, होइन उपा दादा?
हो। ल हामी स्मारक आइपुगेका छौँ।
अब हामी स्मारकको भ्लग जुठो भन होइन।
अब चितवन नेसनल पार्कबाट गएर गैँडा हेरिएन, अब यहाँ यही गैँडा आएको रहेछ।
यहाँ आएको रहेछ गैँडा।
यहाँ चितवन नेसनल पार्कबाट भागेर यहाँ आएको रहेछ। हेर्न सक्नुहुन्छ, हिँडिरहेको नि एकदम त्यो के अरे
अहिले
डिसिप्लिनवाला गैँडा रहेछ। चितवनबाट ल्याएको, चुप्पो लाएर बसिरह। अब
सोझो गैँडा रहेछ।
यसलाई तपाईँले चलाउनु भयो भने यसले केही पनि हुँदैन, यसले केही गर्दैन।
किन यो गैडा स्ट्याचु हो?
यस्तो डिसिप्लिन गैँडा खायो, केही हुँदैन यो।
यो स्ट्याचु हो, स्ट्याचु हो। उपा दादा नाटक नगर्नु त। स्ट्याचु गैडालाई नि के के भन्नु। साँच्ची यो मन्दिर हो?
कुन होइन मन्दिर, जू हो कि जू। यो हो लक्का परेपा। यहीँ छ काली।
त्यसको पुच्छर रहेछ,
त्यसको पुच्छर रहेछ। Vulture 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 vulture.
गिद्ध गिद्ध। यताबाट अस्ति गाउँबाट लगेर यहाँ
टाइगर छैन, खरायो खरायो कता हरायो।
टाइगर हुनुपर्ने होइन।
ओहो वाउ म्यान,
खतरनाक नाच्यो हो कि यो उड्न सिक्नु खोजिरहेको थियो।
अँ बिचरा उड्न पाएन नि त।
अस्ति देखाएको त त्यो थुनेर राखेको उसलाई उड्नलाई छोडेको उड्नै सकेन अरे।
हो त नि।
त्यो सिकिरहेको होला उड्न, यसले प्र्याक्टिस गरिरहेको म यसरी उड्न सक्छु भनेर। ल ल ल ल ल।
जस्तो गनाउने कि फेरि यो त लास्ट है।
तिमीलाई ऊ हो नि त, यो बाख्रालाई सेन्ट हो नि त।
हाम्रो स्याभेज दाइले स्याभेज एन्सर दिइरहनु भएको छ। यहाँ फोटो खिचिदिरहेको छु म।
आऊ राम्ले ओइ।
खोजेर यहाँ खिचिदिन्छु कि एकछिन।
ए हो, ए तिमी खिच्दैछ।
ल। धन्यवाद, ठिकै छ। 50 रुपियाँ है। धन्यवाद।
कति बाटो आन्टी, माया मात्रै भनेर।
कुछ भी, कुछ भी।
धेरै पढाइसक्यो भने जब राम्रो मिलोस्।
ठिक छ।
धेरै धेरै धन्यवाद, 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 धेरै धेरै धन्यवाद।
के गर्ने?
होइन, त्यतिको मजा गरेको। हामी घुम्दैछौँ शहीद स्मारक, स्मारक, स्मारक। धेरै धेरै रमाइलो भइरहेको छ। सरको फोटो सेक्सन चल्दैछ।
यही मौकामा एउटा मेरो
ल, I am the real OG cameraman.
यसरी बस ल, तिमी र म सुत्ने ल।
ल।
तिमी र म सुत्ने। अलिक सर। ल ल, यसरी मेरो सुत्नुमा आऊ।
यार, यता हेर।
ए लु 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 लु।
ल बस ल।
यता हेर नि, यता यता उपार्दा त।
यहाँ रे ल सर, यता हेर्नु तपाईँ।
मेरो फ्यामिली फोटो आयो।
ल सर, यता आउनु ल, यता हेर्नु न सर। ल सर, म्याम।
सुत्दैछ क्या यहाँ। उता हेर, उता उपार दादालाई हेर न, उता उपार दादालाई हेर। खिचिहाल्यो त्यही बेला।
स्मृतिको लागि बनाइएको एउटा रक हेर्न सक्नुहुन्छ। यहाँ स्ट्याचु मुखहरू पनि देख्न सक्नुहुन्छ। र यहाँनिर को भन्दाखेरि श्री प्रभाकर पौडेल र सनकुमार बन्तवा, यो मान्छेहरू चाहिँ शहीद हुनुभएको छ र यहाँनिर स्ट्याचु राखिएको छ।
यो एन्टी लाइट हो क्या।
नेपालमा इन्जिनियर कमी छैन। इन्जिनियर हेर्नु, इन्जिनियरको आर्ट हेर्नु, कला।
मम्मीले माया गरिदेऊ।
यो हो नि त कला।
किरण, मम्मीले माया गरिदेऊ। फेरि आउनु।
यसले चाहिँ पोज दिएको हेर्न पुरै।
अरे बा, उपार, यो पोज हेर, पोज।
ध्यान गरेर बसिरहेको छ उहाँहरू। यहाँ मृग देखिरहनु भएको तपाईँहरूले? बुझाउँदा नि बुझाउँदैन। भातमा पुरै लतबत्त लस्करै उहाँसम्म छ, टन्नै छ। यता हाम्रो अस्ट्रिच छ।
उपार त त्यहाँनिरको त्यो खेल्ने ठाउँ बाँकी छ होइन?
घर जाने?
होइन, त्यो खेल्ने ठाउँ बाँकी छ होइन?
जसले धरहरा चढ्न पाउनु भएको छैन, मजाले चढ्दा हुन्छ यहाँनिर। चितवन यहाँ स्मारकमा के छैन भन्नु, तपाईँले एभरेस्ट पनि चढ्न सक्नुहुन्छ, धरहरा चढ्न सक्नुहुन्छ, के तपाईँले यहाँनिर नेपालको सबभन्दा ठुलो ब्रिज पनि चढ्न सक्नुहुन्छ, सबै कुरा चढ्न पाउनुहुन्छ। सुविधाजनक शहीद स्मारक। घर नचढ्न अब कहिले खुल्छ के बेली बाले प्रचण्डले कहिले खोल्ने हुन्? अब यहीँ आएर बरु चढ्यो हुन्छ हौ धरहरा। के अब कुरेर बस्यो हौ घर बसेर, चुप लाएर आउनु छैन नि। सबै नेपालको सबै कुरा यहीँ पाउँछ, किन आउनु पऱ्यो नि? किन जानुपर्छ यत्रो पैसा खर्च गरेर? सबै कुरा आउने यहीँ चढ्ने, बुझ्यो?
ल बुझेको भने ठिक छ।
कौन है ये लोग, कहां से आते हैं ये?
भनिदिनु होला भन्ने आग्रह गर्दछु।
यो चाहिँ शहीद स्मारक हो। यहाँनिर चाहिँ अब हाम्रो शहीदहरूको सम्झनामा बनाएको स्मारक। मौन धारण। अब यहाँ नेसनल एन्थममा त सबजना ठिङ्ग उभिने है। 15 मिनट जति।
होइन क्या सर?
कुछ भी, कुछ भी।
शहीद स्मारकमा एभरेस्ट पनि चढ्न पाइने, धरहरा पनि चढ्न पाइने, नेपालको सबभन्दा ठुलो ब्रिज पनि चढ्न पाइने, त्यही त जू पनि हेर्न पाइने।
चढ्न पाइने, जू पनि हेर्न पाइने।
कति हेर्नु त शहीद स्मारक कति पपुलर। त्यत्रो पैसा खर्चेर माउन्ट एभरेस्ट चढ्नु पर्यो।
नाइस।
यो मान्छेलाई कतातिर के पोइन्ट गरे होला तपाईँहरू कमेन्ट गर्नुहोस्। यो मान्छेले के कमेन्ट गरे? यो शहीद हुन चाहिँ त्यस्तो नराम्रो होइन, तर यसो कमेडीमा चाहिँ कता पोइन्ट गर्नुभएको, के यता सगरमाथा छ भन्नुभएको हो, कि यता जाने बाटो हो, बाहिर निस्किने बाटो भन्नुभएको, कि टिकट काट्ने बाटो यता हो भन्नुभएको, के भन्नुभएको भन्नु होला।
बिहान 8 बजी फेरि दोकानमा
मजाले सुनौँ।
ए रेकर्डै हानिदिएको।
अब राम्रो कथा सुन्दै जाने हामी युट्युबमा नै हाले यो।
बन्द, कथा बन्द, अब कथा बन्द। त्यो त हम जाएगा जस्तो भयो नि, हम जाएगा जस्तो कस्तो अमिलो बात हुन्छ केटीको।
हाम्रो रमाइलो दाइ भनेर हाल है।
हो त नि। सबैजना आइयो ठ्याक्क।
जाडो बढेको म चाहिँ एसी बन्द गरिदिन्छु।
ए
खुब जाडो बढेको होइन त। ए केटाहरूले नि हँसाएरै मार्छ नि यार।
पानी छैन यतै,
झर्ना सुन्दैछ यहाँको। होइन लास्टै यो भएछ यार। पानी त यस्तो बेला त्यहाँ पौडी खेल्न आउँथ्यो हामी यार। खोइ पानी छैन, के भएको यार?
पानी छैन अब।
पुरै सङ्कट पो लागेको छ यार।
पानी नै परेको छैन त अनि पानी कहाँ परेको? 5-6 महिनादेखि पानी परेको छैन।
हेर्नु त पुरै यहाँ हामी पौडी खेल्न आउँथ्यौँ यार, जहिले नुहाउन आउँथ्यो यार।
सङ्कटकाल लागेको छ अहिले पानीलाई।
ओहो पानीमा पनि है। यो अगाडि झर्ना नि के होला र, पानी छैन, थाहा भइसक्यो छैन।
छैन होला, छैन।
तप तप चाहिँ चोको छ कि त्यो अलिअलि चाहिँ हेर्नु न, छैन, कन्फर्म छैन।
न त्रिखण्डीमा झरेर पौडी खेलेर जानुपर्छ।
अँ तल तल नि खोलामा पानी हेर्नु त सकिएन छैन त्रिखण्डी नि।
छ त्रिखण्डीमा।
कहाँ झर्ना कति छ त? पानी थिएन नि बा झर्ना।
ए झर्ना नि थिएन यार। हो त, त्यहाँ म त कटिसक्यो।
झर्ना मन्दिर आएपछि याद भयो, झर्नामा पानी थिएन नि।
अँ थिएन पानी त्यहाँ। हो त,
ए होइन नि, यहाँ अगाडि छ झर्ना, उहीँ अगाडि हो, यही कोप्चामा
कहाँ अगाडि छ? होइन होला, हो र कटिसक्यो नि।
कति छ जस्तो लाग्यो मलाई चाहिँ।
यहाँ हो के बुढा, यहाँ हो नि तपाईँ पनि झर्ना यहाँ होइन त अगाडि
यहाँ मन्दिर आइसक्यो।
खोइ कहाँ मैले त आएको छैन।
बुढा, त्यति थाहा छैन यार।
अगाडि उ त्यो टर्निङमा ठ्याक्कै
तिमीहरूलाई 10 क्लासमा हामीले पिकनिक ल्यायो भने त यहीँ
कहाँ यहाँ ल्याएको होइन?
उ त्यो टर्निङको ठ्याक्कै यतापट्टि हो त्यो, हामी मन्दिर जाने ठाउँमा टर्निङमा ठ्याक्कै।
किन होइन?
होइन
सुभाष सर र म आएको थिएँ नि त। अनि पछाडि नानीलाई सुनिलको बिहा, सुनिलहरूलाई नि ल्याएको होइन त। सुभाष सर, तिमी, आशिष थियो, अनि सबै तिमीहरूकै बिहालाई यहाँ पर त्रिखण्डी ल्यायो भने त, बिर्स्यौ?
10 क्लासमा?
अँ
ए हो, झर्ना यही झर्ना।
खै 10 क्लासमा त
यहाँ पानी छैन, हेर ल ल, पानी छैन, हेर त्यहाँ
बुढो भएछ।
खै त यहाँ कहाँ?
पानी छ त्यहाँ।
के को पानी हुने?
के पानी हुनु, पानी त छ तर अलिअलि जो तर्फ आएर होइन, अलिअलि आएर छु, हेर्न अलिअलि पानी खाऊ।
ए जान्छ, ए होइन
ए बा झर्ना त ए हो त।
यहाँ तल त छैन, छङ छङ छङ।
खोलामा त रोइन्छ।
यो खोला त त्यो ढुङ्गा छ नि, ठुलो ढुङ्गा, ठुलो ढुङ्गा छ, हामी पौडी खेल्दा तारेतिर हुन्थ्यो। अहिले त खोइ पानी यार, के भएको यार, कुलेखानी नै बन्द गरेको छ।
यही हो झर्ना
ल अगाडि पछाडि
हामी कार यहाँ राखेर अनि तल गएर मजाले एकदमसँगले नुहाउने हो।
बाबा, त्यही पछाडिको झर्ना हो।
गाडी पार्किङ हाम्रो यही लाइन हो।
ए
अब त्यसलाई बन्द हेऱ्यो भने यो आउनु भयो भने।
ल अब हामी खाना खान होटलमा आएका छौँ। ल खानासाना खाइयो, अब ड्यामतिर हिँड्यो।
अब ड्यामतिर जाने सिधै।
ड्यामतिर प्रस्थान हुँदैछ हाम्रो। खाना दामी थियो।
खाना मिठो थियो, मिठो थियो
खाना कस्तो थियो सर?
मिठो
म्याम कस्तो थियो खाना?
खाना मिठो। आज घाम कहाँबाट निक्ल्यो होइन?
च्याउला जत्रो थियो।
आज म एउटा कुरा भन्छु, आज घाम कहाँबाट निक्ल्यो होइन? मैले आज
साग त मैले हाल्न लागेको थियो, सबै बटुकाएको। फेरि पछि भुजिया पनि हालिदियो त लास्टै रिसायो होला कि मसँग।
के बुझाउनु?
होइन भनेको त्यो अब खोजेर हालिदिरहेको त आमै म हाल्छु ल्याउ।
यो अङ्कलले लगाइदिन्छ ल।
आइपुग्यो हामी कुलेखानी। जामै जाम छ यहाँनिर गाडी, हाम्रो गाडी फसेको छ। गाडी फसेछ, जामै जाम छ। कुलेखानी आइपुग्यो, अब रमाइलो हुन्छ आज सबैजनासँग। टक्कसँग कुलेखानीको भ्यू हेर्दै। पानी पहिला घटेको छ, पहिला पहिला पानी त माथि माथिसम्म थियो, अहिले पानी छैन। अहिले होटल जाने बेला तपाईँहरूलाई थाहा हुन्छ। पहिला अगाडिको मेरो कुलेखानीको भ्लग हेर्नु र यसमा पानी हेर्नु, पुरै पानी डिक्रिज भइसकेको छ। आयो ल गाडी। ल हामी होटल आइसक्यौँ।
अँ इन्ट्री गऱ्यौँ इन्ट्री बेला।
के ल आउनु खड्का भ्लग्स
ल यता मलाई भन, खड्का ब्लग्समा हामी होटेल इन्ट्री गऱ्यौँ।
सब्सक्राइब। होटल आइसक्यौँ हामी।
ओ आइसक्यो, ठिक छ। यस्तो गर्ने हो, यसरी यसरी बस्ने। यो आसन कुन?
हामी झुलुङ्गे पुलमा, झुलुङ्गे पुल जाँदै कार्य कुलेखानी होइन, कुलेखानीको झुलुङ्गे पुल जाँदै मलाई डर लागिरहेको छ।
ल कुलेखानी हो मार्खु। ल
दिदी पख है एकछिन, यताबाट आऊ, यताबाट
कुद कुद मिरायो।
ल जाउँ ल
जा।
मम्मी आऊ।
केही नभन है, नकुद है छोरी। फेरि रिसले
हेलो, हामी पुलमा जाऊँ।
भयो, फेरि गाडी फालिदिन्छ, केही नभन है।
ल हामी झुलुङ्गे पुलमा आएका छौँ, मार्खुको झुलुङ्गे पुलमा घुम्नलाई।
मोटर गाडीमा।
बोक्नु न रे, बोक्नु न त।
अब म बोक्छु।
अरे नगर न, बाबाले बोक्ने लैजा। बिचबाट हिँड्नु है त।
बाख्रा हेर त, यहाँ बाख्रा हो। खसी हेर त।
देख्नेले देखि जान्छन्, सोच्नेले सोची जान्छन् नि। सबै अहिले पानी सुकेर यहाँनिर यस्तो भएको है। पहिला पानी यो लेभलमा थियो। पहिला मेरो भिडियो हेर्नु होला, यो पानी कति माथिसम्म थियो, अहिले कति कम भएको छ भनेर।
उपाएर त्यो हाइको उयो छ नि, त्यो देखिँदैन त्यहाँबाट।
हाइड्रो देखिँदैन यहाँबाट, कहाँ देखिन्छ?
हाइड्रो यहाँ आउँछ धेरै माथि।
अँ, धेरै माथि हो।
फोटो खिचौँ न हामी सबैजना।